Hello, namaste. Welcome to English Language Channel, the best preparation. To subscribe this channel, please visit YouTube, search The Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's lesson. यस लेसनमा मैले एभरको प्रयोग, यो EVER ever भनेको यदा कदा, कहिल्यै, फेरि नेभर भनेको चाहिँ कहिल्यै पनि होइन, नेगेटिभ हो, तर एभर भनेको चाहिँ कहिल्यै, कहिल्यै तपाईले यस्तो गर्नुभएछ, उस्तो गर्नुभएछ भनेर यो प्रयोग गरिन्छ। र यसमा नेपाली सेन्टेन्स सहित बनाइदिनु भनेर धेरैजनाले नै डिमान्ड गर्नुभएको थियो, त्यही भएर मैले एभरको प्रयोगलाई लिएर आएको छु। र यो एभर मात्र सिकिने होइन, अरू शब्दहरू पनि यस सन्दर्भबाट सिकिन्छ। शब्दहरू सिक्नको लागि पनि कुनै कन्टेक्स्ट आवश्यक पर्छ र त्यो कन्टेक्स्टको रूपमा पनि यस भिडियोले काम गर्ने छ। फर्स्टमा दिएको छ, यहाँ कसैले सोध्दैछ अनि कसैले उत्तर दिँदैछ। अब तपाईले कहिल्यै केही गर्नुभएको छ भनेर सोद्धाखेरि कहिले काहीँ गरेको छु अथवा धेरैपल्ट गरेको छु अथवा कहिल्यै पनि गरेको छुइनँ जस्तो आन्सर हुन्छ। त्यस्तो आन्सरमा आउने टाइम एडभर्ब्सहरूलाई एडभर्ब्स अफ फ्रिक्वेन्सी भनेर भनिन्छ। फ्रिक्वेन्सी भनेको always, never, sometimes, usually, often, यिनीहरू चाहिँ यिनीहरूले बारम्बारता देखाउने भएकोले पनि time adverbs of frequency. Okay, अब 1 नम्बरमा छ, have you ever been to the zoo? तपाई कहिले चिडियाखाना जानुभएको छ? तपाई कहिले चिडियाघरमा जानुभएको छ भनेर सोधेको हो। आन्सर छ यस। अब यो आई अनि अपोस्ट्रोफी VE छ नि, यसलाई I have भनिहाल्नु पनि हुँदैन, किनभने I have भनेको त आई हुन्छ, स्पेस हुन्छ अनि HAVE have लेखेको हुन्छ नि, तर यो चाहिँ आइभ हो। I've, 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 आ इ र भलाई छोटो गरी भन्दा आइभ हुन्छ। Yes, I've often been to the zoo. I've often been to the zoo. Often भनेको धेरैचोटि अथवा बारम्बार भन्ने अर्थमा अफन आउँछ। Yes, I've often been to the zoo. हो, म बारम्बार चिडियाखाना गएको छु। That means I've been to the zoo many times. धेरैचोटि गएको छु। Okay, now let's see second one. Have you ever drunk alcohol? तपाईले, तपाई भएछ है, तपाईले कहिल्यै रक्सी पिउनु भएको छ? अल्कोहल पिउनु भएको छ? No, I've never, I've never. Okay, no, I've never drunk alcohol. अह, मैले कहिल्यै पनि रक्सी पिएको छैन। I've never drunk alcohol. I've never drunk alcohol भन्न जान्ने मान्छेले I've never been there, म त्यहाँ कहिल्यै पनि गएको छुइनँ भन्न पनि सक्नुपर्छ। I've never seen her, मैले उनलाई कहिल्यै पनि देखेको छैन भन्न पनि सक्नुपर्छ। अनि I've never tasted this food, मैले यो खाना कहिल्यै पनि चाखेको छैन। यो I have नभनेर आइभ भन्नुको कारण चाहिँ बोल्दाखेरि मान्छेले छोटो गरी बोल्न चाहन्छ। I do not भन्न चाहँदैन, I don't भन्न चाहन्छ। त्यस्तै I have भनेर लामो बोलिरहन चाहँदैन, आइभ भनेर बोल्न चाहन्छ। यो सेन्टेन्समा हेर्दा no, I've never drunk alcohol, मैले कहिल्यै पनि रक्सी पिएको छैन। Number 3, have you ever traveled by plane? Have you ever traveled by flight? भने जस्तै हो। तपाईले कहिले हवाई जहाजमा यात्रा गर्नुभएको छ? प्लेनमा यात्रा गर्नुभएको छ? Yes, I've traveled by plane once. हेर्नु त वान्सको प्रयोग। वान्स भनेको एकचोटि, एकपल्ट। Yes, I've traveled by plane once. एकचोटि। दुईचोटि भए ट्वाइस, तिनचोटि भए थ्राइस, चारचोटि भयो भने फोर टाइम्स, फाइभ टाइम्स हुँदै जान्छ। अनि धेरै भनिरहँदैनौँ हामीले, मेनी टाइम्स अथवा धेरैचोटि यात्रा गर्नुभएको छ भने yes, I've traveled by plane many times अथवा I've often traveled by plane भन्यो भने पनि बारम्बार यात्रा गरेको छु भन्ने अर्थ नै लाग्छ। ओके, र यो एउटै मात्र कुरा प्र्याक्टिस गरिरहनुपर्छ, यसलाई अभ्यास भनिन्छ। अभ्यास गरेपछि practice makes a man perfect. प्र्याक्टिसले मानिसलाई निपुण बनाउँछ, दक्ष बनाउँछ। Number 4, have you ever won a prize? Win भनेको जित्नु, ओन भनेको जित्यो, यहाँ चाहिँ जितेको। तपाईले कहिल्यै पुरस्कार जित्नु भएको छ? Have you ever won a prize? Yes, I've often won a prize. Often, बारम्बार। Yes, I've often won a prize. हो, मैले बारम्बार पुरस्कार जितेको छु। तपाईले एकचोटि जित्नुभएको छ भने yes, I've won a prize once, एकचोटि, ट्वाइस, दुईचोटि। अब यसैबाट तपाईले कुरो बढाउन पनि त सक्नुहुन्छ। Yes, I've won a prize once when I was in class 3. म क्लास 3 मा हुँदाखेरि एकपल्ट जितेको छु। यस्तै गरी बढाउन सकिन्छ। Number 5, have you ever helped the poor? यहाँनिर the poor भन्दाखेरि एउटा कुरा भन्नुपर्ने हुन्छ कि the poor भनेको प्लुरल हो। The poor, the पुलिसलाई प्लुरल मानिन्छ। अनि एउटा पुलिस भन्दा त a police man, a police woman हुन्छ। The police भन्यो भने आर लगाउनु पर्छ। The police are coming, पुलिसहरू आउँदैछन्। त्यस्तै the poor भनेको पनि गरिबहरू भन्ने अर्थ लाग्छ। Have you ever helped the poor? तपाईले कहिल्यै गरिबहरूलाई सहयोग गर्नुभएको छ? Yes, I've helped the poor many times. हो, मैले धेरैपल्ट गरिबहरूलाई सहयोग गरेको छु। I've helped the poor many times. The poor भनेको गरिबहरू भन्ने अर्थ लाग्छ। यो पनि एउटा ग्रामर टिप्समा पर्छ है। The poor, the पुलिसहरू चाहिँ प्लुरल हुँदो रहेछ, धेरै बुझाउँदो रहेछ। Okay, number 6, Have you ever climbed a tree? हजुरले कहिले रुख चढ्नु भएको छ? रुखमा चढ्नु भएको छ? Yes, I've climbed a tree many times. हो, म धेरैपल्ट रुख चढेको छु, रुखमा चढेको छु। Okay, I was perfect in climbing the tree. म रुख चढ्नमा पर्फेक्ट थिएँ। सो त्यसकारण I've climbed a tree many times. मैले धेरैपल्ट रुख चढेको छु। Okay, now let's see once. Have you ever climbed a tree? Yes, I've climbed a tree many times. Have you ever helped the poor? Yes, I've helped the poor many times. Have you ever won a prize? Yes, I've often won a prize. Often, धेरैचोटि। Often भन्ने पनि हुन्छ, often पनि हुन्छ। Sorry. Have you ever traveled by plane? Yes, I've traveled by plane once. एकचोटि। Have you ever drunk alcohol? No, I've never drunk alcohol. Have you ever been to the zoo? Yes, I've often been to the zoo. Okay, in this way, that's the end of this video. I hope you found the video interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching this video. See you next time. Bye bye.